नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले वास्तुसँगै सम्बन्धित लिएर उपस्थित भएको छु भिडियो। र मान्छेले तपाईको भाग्य बदल्न सक्ने वास्तुशास्त्रको सबभन्दा शक्तिशाली टिप्स आज मैले तपाईको बीचमा राख्दैछु, जसले तपाईको दुनियाँ बदल्न सक्छ, जसले तपाईको भाग्य बदल्न सक्छ, जसको कुण्डलीमा राजयोगै छैन, जसको हस्तरेखै छैन भने पनि उसलाई चाहिँ एकदमै गरिबको घरमा जन्मेको छ, दुखीको घरमा जन्मेको छ भने पनि ऊ राजाको जीवन प्राप्ति गर्न सक्छ वास्तुका कारणले। वास्तुले तपाईको संसार बदल्न सक्नुहुन्छ, विजय प्राप्ति गर्न सक्नुहुन्छ। आज यस्तो टिप्स मैले तपाईहरूको बीचमा लिएर आएको छु। घरमै बस्दा बस्दै तपाईले सिक्न सक्नुहुन्छ स्पष्ट रूपमा तपाईको लागि वास्तुसँग सम्बन्धित जागिर, पेसा, व्यापार, व्यवसाय आदि क्षेत्रमा पनि तपाईको लागि सफलता प्राप्तिका लागि, धनका लागि, सुखको लागि, समृद्धिका लागि तपाईले आफूले स्वयं भाग्यको ढोका बदल्न सक्नुहुन्छ। सुख शान्ति समृद्धिका लागि, संसारमा सुख समृद्धिका लागि, सकारात्मक जीवनका लागि, सकारात्मक ऊर्जाका लागि यो टिप्स तपाईले वास्तुशास्त्रसँग अपनाउनु भयो भने सकारात्मक जीवनको फलको प्राप्ति, राज्य सुखको प्राप्ति गर्न सक्नुहुन्छ। एक सकारात्मक जीवनशैली जसको मतलब तपाईको सधैँ सकारात्मक विचार र सधैँ पोजिटिभ एनर्जीहरू प्रत्यक्ष रूपमा तपाईले पाउन सक्नुहुन्छ। रोग, बिमार, शत्रु, भूत, प्रेत, विवादबाट पनि तपाईको लागि एउटा बच्ने एउटा सकारात्मक ऊर्जाहरूको विषय लिएर आज म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई पनि सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। वास्तुशास्त्र अनुसार हामीले कसरी जीवनलाई परिवर्तन गर्न सक्छौँ र यसले चाहिँ हाम्रो जीवनमा घरमै बसेर तपाईले यो एनर्जीहरू कसरी पाउन सक्नुहुन्छ र आफ्नो जीवनमा कसरी अगाडि बढ्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा लिएको छु। अब यो भिडियोलाई हजुरहरूले सेयर अनि लाइक गर्नुहोला। तपाईले कुल माइन्डको अर्थ हो तपाईलाई शान्ति प्राप्ति हुनु, मानसिक शान्ति थोरै भएर पनि सन्तुष्टि हुने र तपाईको कार्यालयलाई राम्रोसँग ग्रो गर्नका लागि यो समयमा ध्यान राख्न, मन नभट्कने, मनलाई शान्ति हुने, दैनिक जीवनमा सकारात्मक फल, कुनैको दबाव नरहने, जीवनलाई राम्रो तरिकाले अगाडि बढाउन सक्ने, भावनालाई नियन्त्रण गर्न सक्ने सम्पूर्ण कुराहरू यसमा लिएको छु। मानिसलाई नकारात्मक ऊर्जा सधैँको लागि अलविदा बनाउनका लागि, नकारात्मक विचारबाट तपाईको नेगेटिभ ऊर्जा फैलाउनका लागि पनि आज यसबाट मुक्ति प्राप्तिका लागि, जीवनलाई र भावनालाई नियन्त्रण गर्नका लागि यो विषय लिएको छु मैले। थोरै समयमा अत्यन्त पोजिटिभ एनर्जीहरू र सफलता पाउनका लागि हाम्रो जीवनमा अति आवश्यकता छ र म तपाईलाई वास्तुशास्त्र अनुसार आजको जीवनलाई चाहिँ तपाईले कसरी यसबाट मुक्ति पाउन सक्नुहुन्छ भन्ने सकारात्मक जीवनको केही टिप्सहरू लिएर आएको छु। मुख्य ढोकामा तपाईको जहिले पनि घर होस्, तपाईको अफिस होस्, मुख्य द्वारमा तेज प्रकाशको थापना गर्ने, दिनमा नराख्ने र तपाईको लागि बेलुका या बिहान समयमा दियो बाल्दिने। तपाईको थोरै घिउ अनि चामलको गेडा, दुईटा लौङ, एउटा कपुरको पिस या दुई कपुरको पिस राखेर मुख्य ढोकामा बिहान र बेलुकामा चाहिँ तपाईले चाहिँ दियो बाल्दिने। माटाको दियो या आटाको दियो कार्यसिद्धिका लागि एकदमै शुभ मानिन्छ है। टिभी, कम्प्युटरको आदर्श रूपमा शिवलिङ्ग एवं रुम, स्टडी रुम दक्षिण या पूर्व कोणामा तपाईले थापना गर्नुभयो भने यसले चाहिँ तपाईको लागि एकदमै शुभ मानिन्छ है। अनि अर्को कुरा चाहिँ बस्ने या पानीको कुनै सुविधा या बिरुवाहरू आफ्नो बस्ने ठाउँमा नराख्ने। अर्को कुरा अलग अलग रेडियोहरू जस्तै हुन्छ, त्यसमा हामीले कुरा गर्नु पर्दाखेरि बेडरुममा कुनै पनि पानीको सुविधाहरू, पानीका फोटाहरू कहिले पनि नराख्ने अनि अलग अलग गद्दा र बेडसिटको इस्तेमाल कहिले पनि नगर्ने है। जस्तै एउटा परिवारमा दुईजना हुनुहुन्छ र दुईटा च्यादर एउटै बेडमा ओछ्याउनु भएको छ र अर्को दुईटा सिरानी अलग अलग छ भने पनि त्यसलाई अशुभ मानिन्छ है। अनि शयन कक्षामा तपाईको वर्गाकार बेडको व्यवस्थापन या तपाईको जुन सोफाहरू छ त्यो रुमको कोनाको विशेष गरेर ध्यान दिनुपर्छ। त्यसमा चाहिँ तपाईले एकदमै गोल आकारका या लाम्चो राख्नुपर्छ, भाँचिएको खुट्टेको राख्नु हुँदैन। यसले तपाईको लागि के छ भन्दाखेरि त्यहाँ घामको रोशनी चाहिँ पूर्ण रूपमा भित्र प्रवेश गर्नुपर्छ। लिभिङ रुममा दक्षिण भित्तामा चाहिँ तपाईले उग्दै गरेको सूर्यको फोटो चाहिँ है, उग्दै गरेको सूर्यको फोटो चाहिँ तपाईले राख्नुभयो भने यसले चाहिँ जीवनमा उन्नति, प्रगति र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। अनि भोजन कक्षामा घरको ठिक अगाडिपट्टि भोजन कक्षामा तपाईको लागि किचनमा ठिक घरको त्यसको अगाडिपट्टि उजागर नगर्नुहोस् तपाईको, किनकि ठिक्क सिधा घरको अगाडिपट्टि किचन नहोस्, किचनको ख्याल गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईको किचन चाहिँ ऐना कहिल्यै पनि नलगाउनुहोस्। किचनमा कुचो र पुछ्ने पोचा कहिल्यै पनि नराख्नुहोस्, यसलाई बाहिर राख्नुहोस्। यसले चाहिँ एकदमै नकारात्मक ऊर्जा गर्छ। बाथरुम या टोयलेटको ढोकाहरू यथावत जहिले पनि बन्द राख्नुपर्छ है। अनि विन्डोजको सामान्य रूपबाट बाहिर खुलेको हुनुपर्छ, भित्र खोलिएको हुनु हुँदैन है। अनि काँटेदार अनि कन्ट्याक्ट बिरुवाहरू घरमा कहिले पनि नलगाउनुहोस्। अनि लिभिङ रुम या पूर्वतिरको कुनामा माछाको तपाईले बक्सहरू राख्नुहोस्। अनि निश्चित रूपमा तपाईको बरको रुख, पिपलको रुख, काँटेदार बिरुवाहरू घरमा एकदमै नेगेटिभ एनर्जी र भूत प्रेत पितृदोषको उत्पन्न गर्ने गर्छ। यिनको छायाहरू पर्नु हुँदैन है। अनि आसपासमा अवरोधहरू हुने घरहरू, कसैको घरको छाया पर्ने घर पनि तपाईको लागि शुभ मानिँदैन है। टोयलेटको सिटको दक्षिण दिशा या पश्चिम दिशा भित्तामा हुनुपर्छ। अनि कहिल्यै पनि बासी भोजन गर्नु हुँदैन, त्यसमा एकदम दोष लागेको हुन्छ। अनि मुर्झाएका फुलहरू, फाटेका कपडाहरू, बेकारका कागजहरू, बेकारका सामग्री, खाली टिन, पुराना कुनै चिजहरू घरमा छन् भने यसले लक्ष्मी घरमा प्रवेश गर्न रोक्छ र धनको सधैँ हानि हुन्छ। घरमा समग्रमा हामीले हेर्ने भने फर्श या कुनै पुरानो छालाको जुत्ता, चप्पलहरू यताउता फाल्नु हुँदैन र उत्तर दिशामा जुत्ता चप्पल र पूर्व दिशामा राख्नु हुँदैन। सरागममा हेर्ने हो भने एक पवित्र पत्थरहरू जस्तै हामीले बेडरुम या बाथरुम शौचालयमा हामीले राख्नुबाट बच्नुपर्छ, जस्तै शालिग्रामहरू यी चिजहरूबाट है। घरमा पूजा स्थल सधैँ खुल्ला माहौलमा हुनुपर्छ र पूजा कक्षा सधैँ राम्रो सफा सुथरा हुनुपर्छ। त्यहाँ भगवानको घामहरू, अब सूर्यको घामहरू, रोशनीहरू परेको हुनुपर्छ। अँध्यारोमा पूजा कोठा राम्रो मानिँदैन है। शौचालय या पूजा कक्षाको पासमा नजिकै हुनु हुँदैन, किचनको नजिक हुनु हुँदैन, यसलाई सदा सफा राख्नुपर्छ। घरमा अत्याधिक स्वच्छता सफा र हुनुपर्छ। सामुद्रिक नुनबाट, गोमूत्रबाट जहिले पनि घरमा थोरै राखेर पोचा लगाउनुपर्छ। घरको मन्दिरमा समयकालमा सायकालमा चाहिँ धुप बाल्नुपर्छ। पूजाको लागि चाहिँ बस्दाखेरि आफ्नो मुख जहिले पनि पूर्व कि उत्तरतिर हुनुपर्छ। अनि केश बक्स दक्षिण दिशामा राख्नुपर्छ। आलमारी, ढोकाहरू, दराजहरू जहिले पनि उत्तर दिशामा खुल्नुपर्छ है। टेलिफोनको दक्षिण र पूर्व या उत्तर पश्चिम कुनामा हुनुपर्छ। उत्तर पूर्वको ठाउँलाई चाहिँ जहिले पनि सोफा राख्नुपर्छ है। अनि त्यसपछि चाहिँ तपाईको लागि एक व्यक्ति आफ्नो शिरको साथ चाहिँ दक्षिण दिशामा सुत्न सक्छ। अर्को कुरा चाहिँ उत्तर दिशामा सुत्नु हुँदैन। विद्यार्थीका लागि शयन कक्ष स्वयं तपाईको लागि या पढ्ने कोठाहरू उत्तर या पूर्व दिशामा बसेर पढ्नुपर्छ। र अर्को कुरा रसोई घरको पूर्व कुनामा या दक्षिण कुनामा खाना बनाउँदाखेरि पूर्वतिर मुख गरेर बनाउनुपर्छ। अर्को कुरा रसोई घरको पूर्वतिर भागमा चाहिँ पानी हुनुपर्छ। भगवान हनुमानको प्रतिमालाई दक्षिण पूर्वको राख्नु हुँदैन र यो अलग, यसले चाहिँ अलग खतराको कारण निम्ताउन सक्छ। बीचमा चाहिँ बिस्ताराको तलपट्टि कुनै पनि बिमहरू हुनु हुँदैन, बिमको तल सुत्नु हुँदैन है। यो कुराहरू ख्याल गर्नुहोला। अनि घरको उत्तर पूर्वतिर खुल्ला छोड्नुपर्छ, दक्षिणको भित्ताहरू अग्लो हुनुपर्छ। अनि अर्को कुरामा चाहिँ तपाईँको आलमारी, बेड दक्षिण दिशा या पश्चिम भित्तामा विशेष गरेर भयो भने, थोरै दूरीमा भयो भने राम्रो मानिन्छ। अर्को कुरामा चाहिँ तपाईँको लागि घरको पेन्टिङ या अन्य केही चिजहरू छन् भने तपाईँको गरिबी या दुःखले कष्ट दिइरहेको छ भने घरको रङलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। सकेसम्म घरमा कालो रङको प्रयोग कम गर्ने भनेर शास्त्रमा बताइएको छ। यी कुराहरूबाट हजुरहरू जोगिनु भयो भने धेरै राम्रो फलको प्राप्ति, उन्नति अनि सुख शान्ति समृद्धिहरूको वृद्धि हुन्छ, भाग्य पनि उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू आज म लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुने नै छु। यो तपाईहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, जय श्री हनुमते नमो नमः।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।